त अनाङ्गासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी अर्को न्युज तथा भिडियो लिएर आएको छु साथीहरू होइन। इस्यु सम्बन्धी न्युजहरू लिएर आएको छु साथीहरू होइन। तपाईँले आफ्नो लक्ष्य आफै तय गर्नुपर्छ र त्यहाँ पुग्नको लागि मेहनत गर्नुपर्छ साथीहरू। मेहनत प्लस धैर्यता पनि गर्नुपर्छ साथीहरू। एग्रिकल्चर, म्यानुफ्याक्चर, सिप बिल्डिङ, सर्भिस सेक्टरको इस्यु डेटको बारेमा तथा होइन जानकारीहरू मैले लिएर आएको छु साथीहरू होइन। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथीहरू हजुरहरूले सपोर्ट गरिदिनु होला। हामी जाउँ सिधै हाम्रो न्युजतर्फ साथीहरू होइन। र लक्षित उद्योग र बाँडफाँडको आकार भनिएको छ होइन। उत्पादन भनेको म्यानुफ्याक्चरिङतर्फ चाहिँ हजुरहरूको 25,168जना सम्पूर्ण राष्ट्रबाट होइन हजुरहरूको लानेछ साथीहरू होइन। नेपालको लागि अब कतिवटा कोठा आउँछ साथीहरू, त्यही अनुसारको इस्यु भएर हजुरहरूलाई लान्छ साथीहरू होइन। जहाज निर्माण सिप बिल्डिङमा चाहिँ 1625जना सम्पूर्ण राष्ट्रबाट साथीहरू होइन। र साथीहरू नै कृषि पशुपालन उद्योग एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ चाहिँ 4559जना सम्पूर्ण राष्ट्रबाट आउनेछ साथीहरू होइन। एग्रिकल्चर सेकेन्ड सिपहरूको लागि नै गुड न्युज छ साथीहरू होइन। योपालि एग्रिकल्चरमा धेरै इस्यु हुने सम्भावना देखिरहेको छ साथीहरू। त्यसैले आशा गर्छु कि हजुरहरूको सबैको इस्यु होस् र कोरिया जाने सम्भावना सबैको पुरा होस् साथीहरू होइन। र अर्कोतर्फ छ माछा मार्ने फिसरीतर्फ चाहिँ साथीहरू 2810जना सम्पूर्ण राष्ट्रबाट माछा मार्नेवालामा लिएर जान्छन् साथीहरू होइन। र निर्माण उद्योग कन्स्ट्रक्सनतर्फ चाहिँ 1768जना सम्पूर्ण राष्ट्रबाट रहेको छ साथीहरू होइन। नेपालको लागि कतिवटा कोटा आउँछ त्यो कोटा अनुसार इस्यु भएर हजुरहरूको लानेछ साथीहरू होइन। सेवातर्फ चाहिँ हजुरहरूको 5058जना होइन साथीहरू सम्पूर्ण राष्ट्रबाट लानेछ साथीहरू होइन। अहिले साथीहरू यो फरेस्ट्री क्षेत्रमा नै छ नि त साथीहरू। फरेस्ट्री क्षेत्रको नि कतिमा परिवर्तन गर्नुभएको छ नि त, सेक्टर चेन्ज गर्नुभएको छ, उनीहरूले लिएर जान्छ साथीहरू होइन। त्रैमासिक आवेदन स्थिति आदिलाई ध्यानमा राखेर लचिलो बाँडफाँड गरिनेछ। रोजगार अनुमति जारी गर्ने उत्पादन जहाज निर्माण म्यानुफ्याक्चर एन्ड सिप बिल्डिङबाट चाहिँ 2024 9को महिना 3 गते मङ्गलबारदेखि 2024 9को महिना 6 गते शुक्रबारसम्म रहेको छ साथीहरू। इङ्ग्लिस डेट हजुरहरूको भदौदेखि परेको छ साथीहरू। त्यसैले होइन आशा गर्दछु होइन उत्पादन तथा होइन हजुरको जहाज निर्माण भएको सम्पूर्णको इस्यु भएर कोरिया जाने पाओस् साथीहरू होइन। र कृषि तथा पशुपालन, माछा मार्ने, निर्माण उद्योग र सेवा उद्योगतर्फ चाहिँ साथीहरू होइन agriculture, live stock, fishery, construction, service, फरेस्ट्रीहरूको सम्पूर्ण हुन्छ साथीहरू होइन। 2024 9को महिना 9 गतेदेखि सोमबारदेखि 2024 9को महिना 13 गतेसम्म रहेको छ साथीहरू। त्यसैले होइन आशा गर्दछु होइन एग्रिकल्चर सेकेन्ड सिपहरूको पनि धेरैको इस्यु भएर कोरिया जाने सपना पनि पुरा होस् साथीहरू होइन। र ढिलाइ जानकारी गर्न र रोजगारी अनुमति जारी गर्ने बारेमा जानकारी ढिलो जारी सूचना एसएमएस 2024 9को महिना 19 गते भिवन हुन्छ होइन। ढिलो रोजगार अनुमति जारी गर्न 2024 9को महिना 20 गतेदेखि शुक्रबारदेखि 2024 9को महिना 23 गतेसम्म छ साथीहरू होइन। रोजगारहरू लेबर कन्ट्याक्टहरू सबै आउँछ साथीहरू। त्यसैले आशा गर्दछु सबैको राम्रोसित भएर साथीहरू होइन सम्पूर्ण कोरिया जाने सपना पाओस्। यसपालि युपिएस रोस्टरमा रहनुभएको सम्पूर्ण विद्यार्थीहरूको नि सबैको इस्यु भएर कोरिया जाने सपना तपाईँहरूको पनि पुरा होस् र होइन धैर्य गर्दै गर्नु पर्खिनुपर्छ साथीहरू। सबैको इस्यु हुन्छ साथीहरू, चिन्ता नगर्नु साथीहरू। आजलाई यो भिडियो यति नै साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्नेछु। मन परेमा यो video like, share, subscribe, comment पनि गर्न सक्नुहुन्छ साथीहरू। 감사합니다। Take care, bye bye.